नमस्कार है, आज हजुरहरू समक्ष यो भिडियो लिएर आएको छु। दार्जीलिङ पहाडमा एकजना नेताले एउटा पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई कुलदेवी भन्ने है। अनि दाजु तपाईसित मेरो एउटा प्रश्न छ, तपाईको कुलदेवी हाम्रो चाहिँ कुलदेवी होइन है, हामी गोर्खाहरूको चाहिँ कुलदेवी होइन, तपाईँ सायद गोर्खा होइन होला। तपाईको कुलदेवी चाहिँ जतिखेर हाम्रो टिस्टामा 4 अक्टोबरको दिन जब त्यो बाढ आयो र हाम्रो टिस्टाको छेउछेउमा बस्ने हाम्रो शाखा सन्तानहरूलाई नदीले बिचल्नी पार्दाखेरि तिम्रो कुलदेवी कहाँ गएको थियो दाजु? आज 4 अक्टोबरमा 2023 को दिन आएको बाढ आजसम्म त्यहाँको मानिसहरूलाई सुचारू चालले राख्न सकेको छैन, आफ्नो घर बनाइदिनु सकेको छैन, जग्गा जमिन एलटमेन्ट गर्नु सकेको छैन तपाईँको कुलदेवीले। अनि त्यो कुलदेवी चाहिँ कसरी भयो? कुलदेवी भनेको त आफ्नो घर आँगनमा जति पर्छ उसको एरियामा उसलाई रक्षा गर्ने पो कुलदेवी हुन्छ त। अनि तिम्रो कुलदेवीले जलपाइगुडीमा मैनागुडीमा जस्तो आपत आइलाग्छ, ऊ राति 12 बजी भन्दैन, ऊ राति 12 बजी पनि त्यहाँ दौडेर आइपुग्छ। अनि हाम्रोमा चाहिँ कुलदेवीको त दर्शनै हुँदैन त। कस्तो खालको कुलदेवी राख्नुभयो दाजु तपाईँले? गोर्खा मास्ने कुलदेवी चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो? हाम्रो गोर्खाहरूलाई डङ डङ गोली ठोक्ने चाहिँ कसरी कुलदेवी भयो? अचम्मको छ। आज फेरि एउटा मूर्ख भनौँ कि के भनौँ है, हात्तीको बच्चा जस्तो देखेर होला, अनित थापा चाहिँ गणेश अरे। होइन, कुन चाहिँ आँखाले चाहिँ हेर्छ हौ, कुन चाहिँ डक्टरलाई आँखा देखाएर चाहिँ चस्मा लगाएर चाहिँ गणेश देख्यो हौ? यति साह्रो हाम्रो धर्मको, हाम्रो जुन चाहिँ सनातनी धर्मको चाहिँ इज्जत मान गर्नु सक्दैन भने अपमान चाहिँ नगर है दाजु, राम्रो होइन। हाम्रो सनातनी धर्ममा गणेश भगवानको एउटा मान छ। हाम्रो सनातनी धर्ममा कुलदेवीको आफ्नो मान छ, सम्मान छ। हामी उहाँलाई मान्छौँ, सम्मान गर्छौँ, हाम्रो शिरउपरमा राख्छौँ कुलदेवीलाई। अनि आज तिम्रो कुलदेवी के अरे तिम्रो गणेश कहाँको हो? तिमीहरू कुन चाहिँ दुनियाँको मान्छेहरू हो? यो हिन्दुस्तानकै मान्छेहरू हो तिमीहरू? र हाम्रो सम्पूर्ण जनतालाई म यही भन्न चाहन्छु, हाम्रो आफ्नो आफ्नो कुलदेवी हुन्छ, हाम्रो आफ्नो आफ्नो कुलदेवता हुन्छ। राज्यको मुख्यमन्त्री हो, मान्नुपर्छ, ऊ राज्यको मुख्यमन्त्री हो, तर कुलदेवी चाहिँ होइन है। याद गर्नु है दाजु, सनातनी धर्मको अपमान नहोस् भनिरहेको छु। सबै जनतालाई नमस्कार है। केही नराम्रो बोली पठायो भने क्षमा पाऊँ।